अहिले नेपालसँगै संसारका धेरै देशहरूबाट विदेशका ठूला विश्वविद्यालय पढ्न जाने लहर नै चलेको छ। वर्षेनी लाखौं अन्तर्राष्ट्रिय विद्यार्थीहरू America, UK, Australia, Canada, Germany लगायतका प्रमुख शैक्षिक गन्तव्यहरू गइरहेका छन्। नेपालबाट पनि हरेक वर्ष विदेश पढ्न जाने विद्यार्थीको संख्या बढ्दो छ। नेपालबाट विदेश जाने विद्यार्थीहरू पढाइपछि उतै सेटल हुने गरेको त तपाईँले देख्दै आउनु भएको छ। तपाईँहरूमध्ये कतिपयले सोच्नु वा इन्टरनेटमा खोज्नु पनि भएको होला कि विदेश गइरहेका अन्य देशका विद्यार्थी चाहिँ उनीहरूको देश फर्कन्छन् कि फर्कँदैनन्, उनीहरूको भित्री मनसाय के रहने गरेको छ। तपाईँको जस्तै यो प्रश्न जर्मनीको सरकारी शैक्षिक संस्था डाडको बैठकमा पनि पैदा भएको थियो। जर्मन एकाडेमी एक्सचेन्ज सर्भिस डाडले यस प्रश्नको उत्तर पत्ता लगाउने हेतुले एक सर्वेक्षण गर्ने निदो गर्यो। सर्वेक्षणमा 130 विश्वविद्यालयका 20,000 बढी अन्तर्राष्ट्रिय विद्यार्थीलाई समेटिएको थियो। हालै गरिएको उक्त सर्वेक्षणको नतिजा अहिले बाहिर आएको छ। सर्वेक्षणले देखाएको छ कि जर्मनी पुगेका 2/3 बढी अन्तर्राष्ट्रिय विद्यार्थी स्वदेश फर्कन चाहँदैनन्। उनीहरू जर्मनीमै बस्न र सेटल हुन चाहन्छन्। सर्वेक्षणमा सहभागी मध्ये 64% विद्यार्थीले पढाइ पूरा गरेपछि पनि जर्मनीमै बस्न चाहेको इच्छा जाहेर गरेका थिए। यस्तै लगभग आधा अर्थात् 49% विद्यार्थीले त जर्मनीमा आफ्नै कम्पनीहरू सुरु गर्ने सपना समेत देखिरहेका छन्। आफूले जर्मनीमा लगानी गरेर आर्जेको ज्ञान र सिपको सदुपयोग स्वदेशमा नहुने विद्यार्थीहरूको निष्कर्ष छ। उसो त जर्मनीले सन् 2024मा सिपयुक्त 2 लाख श्रमिकलाई प्रोफेसनल भिसा दिएको थियो। सन् 2028सम्ममा जर्मनीमा 7,68,000 दक्ष श्रमिकको अभाव देखिन सक्ने सरकारको आकलन छ। जर्मन सरकारको यही आकलनमा अन्तर्राष्ट्रिय विद्यार्थीले आफ्नो भविष्य देखेका छन्। उनीहरूको सोही सपना उक्त सर्वेक्षणमा प्रतिबिम्बित भएको हो, जसले देखाएको छ कि नेपाली मात्रै होइन, अन्यत्रका विद्यार्थीलाई समेत राष्ट्रवाद भन्दा आफ्नो भविष्य प्यारो छ।